अहिलेको सन्दर्भमा चाहिँ यो 2 दिन पाँचथर जिल्ला लगायतको ठाउँहरूमा पानी पर्ने भन्ने जुन पूर्वानुमान भएको छ, यसै सन्दर्भमा पनि हामीले पाँचथर जिल्लाका विभिन्न 13वटा यो मेची राजमार्ग र भित्री सडकहरूको 13वटा स्थानहरूमा चाहिँ यात्रा गर्ने सन्दर्भमा पहिरोको जोखिम रहेको हुँदा त्यहाँ सुरक्षा सतर्कताको लागि आह्वान गरेको अवस्था छ भने त्यस्तै गरेर पाँचथर जिल्लाका 8वटै पालिकाहरूमा स्थानीय विपद व्यवस्थापन समितिसँग पनि समन्वय गरेर ती स्थानहरूमा पनि हामीले पहिले नै जुन जोखिम युक्त क्षेत्र र घर परिवारहरूको पनि यकिन गरिसकेको अवस्था छ र त्यसलाई आवश्यकता परेको अवस्थामा अन्यत्र सार्ने सन्दर्भमा पनि स्थानीय विपद व्यवस्थापन समितिसँग सहकार्य भइरहेको अवस्था हो।
कति घर प्रभावित हुने पूर्वानुमान गर्नुभएको छ? कति गाउँमा यसले असर पार्न सक्ने गरेको पूर्वानुमान गर्नुभएको छ?
अहिले मुख्यतः विगतदेखिकै अवस्था हेर्दाखेरि दुईटा पालिकाहरू, यो कालेलुङ लगायतको दुईटा पालिकाहरूमा चाहिँ अलिकति समस्या पर्ने जस्तो अवस्था देखिएको छ। र यो अघिल्लो असार साउनमा पनि हामीले त्यहाँ 5-7 घर परिवार चाहिँ सारेर सुरक्षित स्थानमा राखेको अवस्था हो। यद्यपि अहिलेसम्मको अवस्था, अहिले तपाईँसँग कुरा गर्दै गरेको अवस्थासम्म चाहिँ जिल्लामा पानी परिसकेको अवस्था चाहिँ छैन। जिल्ला चाहिँ नर्मल नै अवस्थामा छ।
पाँचथरका विभिन्न सडकहरूमा आवतजावत गर्ने यात्रु र सवारी साधनलाई प्रशासनबाट कुनै ठोस निर्देशन जारी भएको छ?
हजुर, भएको छ। हामीले सम्बन्धित ट्राफिकको युनिट, पुलिसको युनिटहरूलाई पनि ठाउँ ठाउँमा चाहिँ राखेर यात्रा गर्ने अवस्थामा चाहिँ रोक्नुपर्ने अवस्थामा पनि रोक्ने र सूचना प्रवाह गर्ने चाहिँ गरेका छौँ भने हामीले विभिन्न सञ्चार माध्यमहरूबाट र सामाजिक सञ्जालहरूबाट पनि यात्रा गर्दाखेरि सतर्कता अपनाउने र गर्नुपर्ने अवस्थामा पनि सम्पर्क नम्बरहरू सहित त्यहाँ सम्पर्क गरेर मात्र यात्रा गर्नको लागि चाहिँ अनुरोध गरेको अवस्था हो।